यहोशू 11। याबीन र अरू राजाहरूको हार। यो सुनेर हासोरका राजा याबीनले मादोनका राजा योबाब, सिम्रोनका राजा अक्षापको राजा, उत्तरतिर पहाडी देशका राजाहरूलाई र किन्नारेतका दक्षिणतिरको अराबाका र तराई र पश्चिमतिर डोरको लेकका राजाहरूलाई, पूर्व र पश्चिम दुवैतिर बस्ने कनानी, पहाडी देशका एमोरी, हित्ती, परिज्जीहरू, यबूसीहरू र मिस्पा देशको हेर्मोन पहाडमुनि बस्ने हिब्बीहरूलाई बोलाइ पठाए। उनीहरू र उनीहरूका सारा सेना समेत समुद्रका किनारका बालुवा जत्तिकै प्रशस्त घोडाहरू र रथहरूका साथमा खचाखच भएर निस्केर आए। यी सब राजाहरू जम्मा भए र उनीहरूले आएर इजरायलीहरूसँग लडाईँ गर्न मेरोम नाउँका तालको नजिक सँगै छाउनी लगाए। परमप्रभुले यहोशूलाई भन्नुभयो, उनीहरूसँग नडरा, किनकि भोलि यसै बेला उनीहरू सबैलाई मारेर म इजरायलीहरूका हातमा सुम्पिदिनेछु। तैँले उनीहरूका घोडाहरूका ढोरनासा काटिदिनु र उनीहरूका रथहरू आगोले जलाइदिनु। तब यहोशू सबै योद्धाका साथमा मेरोम नाउँको तालमा अचानक आएर उनीहरूमाथि जाइलागे। अनि परमप्रभुले उनीहरूलाई इजरायलीहरूका हातमा सुम्पिदिनुभयो र तिनीहरूले उनीहरूलाई पराजय गरे र उनीहरूलाई ठूलो सिदोनसम्म र मिस्रापोत मयमसम्मै र पूर्वतिर मिस्पाको मैदानसम्म खेदे र एउटा पनि जीवित नराखी तिनीहरूले उनीहरूलाई मारे। परमप्रभुले आज्ञा गर्नु भए बमोजिम यहोशूले उनीहरूलाई गरे। तिनले उनीहरूका घोडाहरूका ढोरनासा काटे र उनीहरूका रथहरू आगोमा जलाइदिए। त्यस बेला यहोशूले फर्केर हासोर कब्जा गरे र त्यहाँका राजालाई तरवारले काटे, किनकि अघि हासोर ती सबै राज्यमा नाइके थियो अनि त्यहाँ भएका सबैलाई तरवारले मारे। तिनीहरूले त्यहाँका सास फेर्ने जति एउटैलाई नछोडी पूर्ण रूपले नाश गरे अनि तिनले हासोरमा आगो लगाइदिए। ती राजकीय सहरहरू र तिनका सबै राजाहरूलाई समेत यहोशूले लिए र परमप्रभुका दास मोशाले आज्ञा गरे बमोजिम सबैलाई तरवारले काटेर नाश पारे। तर यहोशूले जलाएको हासोर बाहेक डाँडाहरूमा भएका अरू कुनै सहरलाई पनि इजरायलीहरूले जलाएनन्। यी सहरहरूका सबै पशुहरू र धनमाल जति इजरायलीहरूले आफ्नै निम्ति लिए, तर मानिसहरू जति सबैलाई तिनीहरूले तरवारले काटेर नाश पारे। सास फेर्ने कुनै प्राणी बाँकी राखेनन्, जसरी परमप्रभुले आफ्ना दास मोशालाई आज्ञा गर्नुभएको थियो त्यसरी मोशाले यहोशूलाई अराएका थिए र यहोशूले सबै पालन गरे। परमप्रभुले मोशालाई दिनुभएका सबै आज्ञाहरूमा कुनै पनि आज्ञा यहोशूले अपुरो राखेनन्। यसरी यहोशूले ती सारा भूमि अर्थात् पहाडी क्षेत्र, सारा नेगेब भनिने दक्षिण देश र गोशेनको जम्मै देश, तराई, अराबा, इजरायलको पहाडी मुलुक र त्यसैको तराई, सेइराको उकालोमा भएको हालाक नाउँको डाँडादेखि लिएर हेर्मोन डाँडामुनिको लेबननको बेसीमा बालगादसम्म जितेर लिए र त्यहाँका सबै राजाहरूलाई पक्रेर मारे। ती सबै राजाहरूसँग यहोशूले धेरै दिनसम्म लडाईँ गरे। इजरायलीहरूसँग मेल गर्ने गिबोन निवासी हिब्बीहरू बाहेक अरू कुनै सहरले तिनीहरूसँग सम्झौता गरेनन्। सबै सहर तिनीहरूले युद्धद्वारा लिए। परमप्रभुको उद्देश्य थियो उनीहरू सबै इजरायलको विरुद्धमा लड्न आउन् र सबै दया बिना नाश भई मरुन्, जस्तो परमप्रभुले मोशालाई आदेश गर्नुभएको थियो। त्यस बखत यहोशूले पहाडी देशमा आएर हेब्रोन, दबीर, अनाब, र यहूदा र इजरायलका सारा पहाडी देशमा रहने अनाकीहरूलाई बिल्कुलै नाश गरिदिए। यहोशूले उनीहरूका सहरहरू समेत उनीहरूलाई पूर्ण रूपले नाश पारिदिए। इजरायलीहरूको देशमा अनाकीहरूको एकजना पनि बाँकी रहेन। केवल गाजा, गाथ र अश्दोदमा केही बाँकी रहे। यसरी परमप्रभुले मोशालाई भन्नुभए अनुसार नै यहोशूले सबै देश जितेर लिए र तिनीहरूका कुल अनुसार भाग भाग गरी त्यो देश इजरायलीहरूलाई अधिकारको निम्ति बाँडेर दिए। अनि देशले लडाईँबाट विश्राम पायो। यहोशू 12। हारेका राजाहरूका नामावली। इजरायलीहरूले यर्दन पारी पूर्वमा अर्नोन बेसीदेखि हेर्मोन डाँडासम्म र अराबाको पूर्वपट्टिको जम्मै क्षेत्र जितेर कब्जा गरेका देश र तिनीहरूले मारेका ती देशका राजाहरू यिनै हुन्। हेशबोनवासी एमोरीहरूका राजा सिहोन, जसले अर्नोन खोलाको छेउमा भएको अरोएरदेखि बेसीको माझदेखि आधा गिलाद र अमोरीहरूका सिमानाको यब्बोक नदीसम्मै र पूर्वीय अराबा किन्नारेत झिलदेखि अराबाको समुद्र अर्थात् खारा समुद्रसम्म र बेत येशिमोतको पूर्वतिर जाने बाटोसम्म र दक्षिणतिर चाहिँ पिसगाको भिरालो ठाउँमुनिका देशहरूसम्म राज्य गर्दथे। अस्तारोत र एड्राईमा बस्ने रपाईहरूको बचेका बासनका राजा ओग, जसले हेर्मोन डाँडा, सलका र सारा बासनमा गसुरीहरू र माकातीहरूको सिमानासम्म र हेशबोनका राजा सिहोनको सिमानासम्म र आधा गिलादमा राज्य गर्दथे। परमप्रभुका दास मोशा र इजरायलीहरूले उनीहरूलाई जिते। परमप्रभुका दास मोशाले रुबेनीहरूलाई, गादीहरूलाई र मनासेको आधा कुललाई अधिकारको निम्ति त्यो दिएका थिए। पश्चिम यर्दनवारी लेबनानका बेसीको बालगाददेखि सेइराको उकालोमा भएको हालाक डाँडासम्मको देशका जुन जुन राजाहरूलाई यहोशू र इजरायलीहरूले जितेका थिए र यहोशूले जुन जुन देश इजरायलका कुललाई तिनीहरूका भाग भाग अनुसार अधिकारको निम्ति दिएका थिए, ती यिनै हुन्। पहाडी देश, तराई, अराबा, पहाड, उजाड स्थान र नेगेब भनिने दक्षिण देश, अर्थात् हित्ती, एमोरी, कनानी, परिज्जी, हिब्बी र येबुसीहरू रहने देशहरू। यरीहोका राजा एक, बेथेलका नजिकको ऐका राजा एक, यरूशलेमका राजा एक, हेब्रोनका राजा एक, यर्मूतका राजा एक, लाकीशका राजा एक, एक्लोनका राजा एक, गेजेरका राजा एक, दबीरका राजा एक, गेदेरका राजा एक, होर्माका राजा एक, आरादका राजा एक, लिब्नाका राजा एक, अदुल्लामका राजा एक, मक्केदाका राजा एक, बेथेलका राजा एक, तप्पुहका राजा एक, हेपेरका राजा एक, अपेकका राजा एक, लस्सारोनका राजा एक, मादोनका राजा एक, हासोरका राजा एक, सिम्रोन मोरोनका राजा एक, अक्षापका राजा एक, तानाकका राजा एक, मगिद्दोका राजा एक, कादेशका राजा एक, कर्मेलको योकनाम राजा एक, डोरको डाँडाका राजा एक, गिलगालको गइमका राजा एक र तिर्साका राजा एक। यी सबै मरेर 31 राजाहरू थिए। यहोशू 13। जित्न बाँकी रहेका ठाउँहरू। जब यहोशू वृद्ध भए र दिन धेरै खाइसकेका थिए, परमप्रभुले तिनलाई भन्नुभयो, त वृद्ध भइस् अनि तेरो उमेर धेरै भयो, तर अझै धेरै देश अधिकारमा ल्याउन बाँकी छन्। अझै बाँकी रहेका देश यिनै हुन्: पलिस्तीहरूका सारा प्रान्त र गसुरीहरू, मिश्र देशका पूर्वपट्टिको सिहोर नदीदेखि लिएर उत्तरतिरका एक्रोनको सिमानासम्म, यी सबै कनानीको भागमा गनिएका छन्। पलिस्तीहरूका 5 प्रान्त गाजा, अश्दोद, अस्कलोन, गात र एक्रोनका सहरहरू र दक्षिणतिरका अब्बीहरूका पनि, दक्षिणतिर कनानीहरूका सारा देश, सिदोनीहरूको आरा नाउँ भएको देशदेखि अपेक र एमोरीहरूको सिमानासम्म, फेरि गबालीहरूको देश र पूर्वतर्फ हेर्मोन डाँडामुनिको बालगाददेखि लिएर लेबोहमातको बेसीसम्म सारा लेबनन, अनि लेबननदेखि मिस्रापोतमैमसम्मका पहाडी देशका सबै बासिन्दा अर्थात् सिदोनीहरू, यिनीहरू सबैलाई इजरायलीहरूका सामुन्नेबाट म निकालिदिनेछु। तैँले यो देश इजरायलीहरूलाई मैले अराए बमोजिम अधिकारको निम्ति बाँडिदे। अब यो देश 9 कुलहरूलाई र मनासेको आधा कुललाई अधिकारको निम्ति बाँडिदे। अढाई कुलको सिमाना। परमप्रभुका दास मोशाले तिनीहरूलाई दिए बमोजिम रुबेनीहरू र गादीहरू र मनासेको आधा कुलले पूर्व यर्दन पार मोशाले तिनीहरूलाई दिएका अधिकार पाए। तिनीहरूको अधिकार थियो अर्नोन खोलाको छेउमा भएको अरोएर र त्यही बेसीका बीचको सहरदेखि मेदबाको सारा टार दिबोनसम्मै र हेस्बोनमा राज्य गर्न एमोरीहरूका राजा सिहोनका सबै सहरहरू अमोरीहरूको सिमानासम्मै, गिलाद देश र गसुरी र माकातीका सिमानासम्मै र सारा हेर्मोन डाँडा र सलकासम्म सारा बासन अर्थात् अस्तारोत र एड्राईमा राज्य गर्ने ओक राजा, जो मात्रा रपाईहरूमध्येबाट बचेर रहेका थिए, तिनको सारा बासन राज्यसम्मै, किनकि यिनीहरूलाई मोशाले जितेर धपाएका थिए। तर इजरायलीहरूले गसुरीहरू र माकातीहरूलाई धपाएनन्। आजको दिनसम्म इजरायलीहरूका बीचमा गसुरीहरू र माकातीहरू रहेकै छन्। तर लेबीको कुललाई उनले कुनै अधिकारको भाग दिएनन्, किनभने परमप्रभु इजरायलका परमेश्वरको निम्ति चढाइएको अग्नि होम चाहिँ उहाँकै वचन अनुसार तिनीहरूका अधिकारको भाग हो। मोशाले रुबेनको कुललाई तिनीहरूका वंश वंश अनुसार तिनीहरूलाई यसरी बाँडिदिएका थिए। तिनीहरूको सिमाना थियो अर्नोन खोलाको छेउमा भएको अरोएर र त्यही बेसीका बीचको सहर र मेदबाका सारा टारदेखि लिएर हेस्बोन र त्यस टारका सबै सहरहरू दिबोन, बमोतबाल, बेतबालमोन, यहसा, कदेमोत, मेपात, क्रियातैम, सिब्मा र बेसीको डाँडामा बसेको सेरेट सिहार, बेतपोर, पिसागाको भिरालो ठाउँ र बेत येसिमोतसम्मै टारको सबै सहरहरू र हेस्बोनमा राज्य गर्ने एमोरीहरूका राजा सिहोनको सबै राज्य, जसलाई मोशाले मिद्यानका सरदारहरू अर्थात् सिहोनसँग सन्धि गरेका त्यस देशमा बस्ने एबी, रेकेम, सुर, हुर र रेबाका साथसाथै मारेका थिए। यहोशू 14। चिट्ठा हालेर बाँडेका 9.5 कुलका भाग। एलाजार पुजारी, नुनका छोरा यहोशू र इजरायलका कुलनायकहरूले तिनीहरूलाई बाँडिदिए अनुसार इजरायलीहरूले कनान देशमा अधिकार गरेका यिनै ठाउँहरू हुन्। परमप्रभुले मोशाद्वारा ती 9.5 कुलका निम्ति आज्ञा गर्नुभए बमोजिम चिट्ठा हालेर तिनीहरूका भाग बाँडियो। अढाई कुलहरूलाई त यर्दन पारी मोशाले अधिकार दिएकै थिए, तर लेबीहरूलाई चाहिँ तिनीहरूमध्ये कुनै हिस्सा उनले दिएका थिएनन्, किनभने योसेफका छोराहरू नै मनासे र एफ्राइमका दुई कुल थिए। लेबीहरूलाई बस्नलाई सहरहरू र तिनीहरूका वस्तुहरूलाई खर्कको निम्ति र माल सामानको निम्ति आसपासका जमिन बाहेक देशमा कुनै भाग दिइएको थिएन। परमप्रभुले मोशालाई जसो आज्ञा गर्नुभएको थियो, इजरायलीहरूले त्यसै गरे र देश बन्डा गरे। कालेबलाई हेब्रोन दिएका।
तब यहूदाका मानिसहरू गिलगालमा यहोशू कहाँ आए र कनज्जी यपुन्नेका छोरा कालेबले तिनलाई भने, परमप्रभुले कादेश बर्नेमा मेरो र तपाईको बारेमा परमेश्वरका मानिस मोशालाई भन्नुभएको कुरा त तपाईलाई थाहै छ। परमप्रभुका दास मोशाले कादेश बर्नेबाट यस देशको भेट लिन मलाई पठाउँदा म 40 वर्षको थिएँ र मैले आफूले बुझे अनुसारको समाचार तिनलाई ल्याइदिएँ। तर मसँगै जाने मेरा दाजुभाइहरूले मानिसहरूका मन भयभीत गराइदिए तापनि म त पूर्ण रूपले परमप्रभु आफ्ना परमेश्वरको पछि लागे। यसर्थ त्यसै दिन मोशाले शपथ खाएर मलाई यसो भने, तिम्रा खुट्टाले जुन ठाउँमा टेकेर आएका छौ त्यो निसन्देह तिम्रो र तिम्रा सन्तानको अधिकारमा सदाको निम्ति हुनेछ, किनभने तिमी पूर्ण रूपले परमप्रभु मेरा परमेश्वरको पछि लागेका छौ। अब हेर्नुहोस्, इजरायलीहरू उजाड स्थानमा घुमफिर गर्दा परमप्रभुले मोशालाई यो कुरा भन्नुभएको बेलादेखि अहिले 45 वर्ष बितिसक्यो र आफ्नो वचन अनुसार परमप्रभुले मलाई जीवितै राख्नु भएको छ। अब हेर्नुहोस्, म आज 85 वर्षको भएको छु, तैपनि मलाई मोशाले पठाएको दिनमा म जति बलियो थिएँ अहिले पनि उत्तिकै बलियो छु। लडाईँको निम्ति बाहिर जानलाई मेरो ताकत त्यस बेला जति थियो अहिले पनि त्यति नै छ। यसकारण अब यो पहाडी देश मलाई दिनुहोस्, जसको बारेमा परमप्रभुले त्यस दिन भन्नुभएको थियो, त्यहाँ अनाकीहरू रहन्छन्, उनीहरूका ठूला ठूला गढ भएका सहरहरू छन् भन्ने तपाईले त्यस बेला सुन्नुभएकै थियो। परमप्रभुको सहायताद्वारा उहाँको वचन अनुसार म उनीहरूलाई धपाउनेछु। तब यहोशूले यपुन्नेका छोरा कालेबलाई आशिष दिए र तिनको अधिकारमा हेब्रोन दिए। यसकारण कनज्जी यपुन्नेका छोरा कालेबको अधिकारमा हेब्रोन आजसम्म भएको छ, किनभने तिनी पूर्ण रूपले इजरायलका परमेश्वरको पछि लागेका थिए। हेब्रोनको नाउँ पहिला किर्यात अर्बा थियो। यही अर्बा अनाकीहरूमध्ये सबैभन्दा महान पुरुष थिए। तब त्यस देशलाई लडाईँबाट विश्राम मिल्यो। यहोशू 15। यहूदाको भाग। यहूदाका कुलको भाग तिनीहरूका वंश वंश अनुसार एदोमको सिमानासम्म र दक्षिणतर्फ जिनको उजाड स्थानसम्म थियो। तिनीहरूका दक्षिणको सिमाना खारा समुद्रको पल्लो छेउ दक्षिणतर्फको खाडीदेखि सुरु भएको थियो। त्यो अक्रबीमको उकालोको दक्षिणतर्फदेखि भएर जिनलाई छिचलेर कादेश बर्नेको दक्षिणपट्टिबाट उभो लागेर हेस्रोनलाई छिचलेर अद्दरसम्म उकालो लागेर कर्कामा घुमेर फिरेको थियो। त्यहाँबाट त्यो सिमाना अजमोन छिचलेर मिश्राको खोलामा निस्केको थियो। त्यस सिमानाको अन्त समुद्रमा भएको थियो। तिनीहरूको दक्षिण सिमाना यही हो। पूर्वी सिमाना खारा समुद्र यर्दनको अन्तसम्मै थियो। उत्तरको सिमाना यर्दनको अन्तमा झिलको खाडीबाट सुरु भएर बेत होग्लामा चढाउ भई बेत अराबाबाट उत्तर छिचलेको थियो र त्यो सिमाना रुबेन वंशी बोहोनको ढुङ्गासम्म चढेको थियो। त्यो सिमाना आकोरको बेसीबाट दबीरसम्म चढेर गएको थियो। अनि यसरी उत्तरतिर खोलाको दक्षिणपट्टि भएको अदुम्मीमका उकालोको सोझै गिलगालतिर लागेको थियो। अनि त्यो सिमाना एन सेमेस नाउँका तलाउको छेउछेउ लागेर एन रोगेलमा निस्केको थियो। फेरि त्यही सिमाना बेन हिन्नोमको बेसी भएर येबुसी अर्थात् यरूशलेमको दक्षिणपट्टि उकालो लागेको थियो। अनि त्यो सिमाना हिन्नोमका बेसीको पश्चिमतिर भएका र रपाईहरूका बेसीको पल्लोपट्टि उत्तरतिरका डाँडाको थाप्लोसम्मै पुगेको थियो।
त्यही सिमाना डाँडाको थाप्लोबाट नेप्तोह नाउँ भएको पानीको मुहान पुगेर एप्रोन पहाडका सहरहरूसम्म गएको थियो। फेरि त्यो सिमाना बाला अर्थात् किर्यात यारीमसम्म पुगेको थियो। बालाबाट त्यो सिमाना सेइरा पहाडसम्म पश्चिमतिर मोडिएर यारीम डाँडाको, जसलाई कसालोन पनि भनिन्छ, उत्तर किनार भई बेत सेमेससम्म झरेर तिम्नामा निस्केको थियो। त्यो सिमाना फेरि एक्रोनको उत्तरतिर पुगेको थियो र फेरि सिक्करोनमा पुगेर बाला डाँडा छिचलेर यब्नेलमा निस्की सो सिमाना समुद्रको किनारसम्म पुगेको थियो। पश्चिमी सिमाना चाहिँ महासमुद्रको किनार भइहाल्यो। यहूदाका सन्तानका तिनीहरूका वंश अनुसार चारैतिरको सिमाना यही हो। यहोशूलाई परमप्रभुको आज्ञा भए अनुसार तिनले यपुन्नेका छोरा कालेबलाई यहूदामा यो भाग दिए, अर्थात् अनाकका पुर्खा अर्बाको सहर किर्यात अर्बा, जसलाई हेब्रोन पनि भन्दछन्। कालेबले त्यहाँबाट तीनजना अनाकी शेशै, अहिमन र तल्मै अनाक वंशीहरूलाई निकालिदिए। त्यहाँबाट तिनी दबीरका बासिन्दाहरूका विरुद्धमा गए। पहिले त दबीरको नाउँ किर्यात सेपेर थियो। कालेबले भने, जसले किर्यात सेपेरलाई जितेर त्यसलाई कब्जा गर्छ, त्यसैलाई म मेरी छोरी अक्सा विवाह गरिदिनेछु। तब कालेबका भाइ कनजका छोरा ओट्नियलले त्यो कब्जा गरे र कालेबले आफ्नी छोरी अक्सालाई उनीसित विवाह गरिदिए। एक दिन अक्सा ओट्नियल कहाँ गएको समयमा तिनले आफ्ना बुबासँग एउटा जग्गा माग्नलाई उनलाई सुराइन्। जब अक्सा आफ्नो गधाबाट ओर्लिन्, तब कालेबले तिनलाई भने, तँलाई के चाहियो? तिनले भनिन्, मलाई एक उपहार दिनुहोस्। तपाईले मलाई नेगेबमा जग्गा दिनुभएको कारणले मलाई अब पानीका मुहानहरू पनि दिनुहोस्। तब उनले तिनलाई माथिल्लो र तल्लो दुवै मुहानहरू दिए। यहूदाका कुलको अधिकार र तिनीहरूका वंश वंश अनुसार यही हो। नेगेबमा सुदूर दक्षिणी दिशा एदोमको सिमानातिर यहूदाका कुलको पल्लो छेउका सहरहरू यिनै थिए। Kabzeel, Eder, Jagur, Kinah, Dimonah, Adadah, Kedesh, Hazor, Ithnan, Ziph, Telem, Baaloth, Hazarduttah, Kerioth Hezron, जो हासोर हो, Amam, Shema, Moladah, Hazar Gaddah, Heshmon, Bethpelet, Hazar Shual, Beersheba, Biziothiah, Baalah, Iim, Ezem, Eltolad, Chesil, Hormah, Ziklag, Madmannah, Sansannah, Lebaoth, Shilhim, Ain र सिम्मोन। तिनीहरूका बस्तीहरू समेत जम्मा 29 सहरहरू हुन्। फेरि तराईमा चाहिँ Eshtaol, Zorah, Ashnah, Zanoah, Engannim, Tappuah, Enam, Jarmuth, Adullam, Socoh, Azekah, Shaaraim, Adithaim, Gederah र गदेरोतेम। तिनीहरूका बस्तीहरू समेत 14 सहरहरू हुन्। Sanan, Hadashah, Migdalal, Dilan, Mizpah, Joktheel, Lachish, Bozkath, Eglon, Cabbon, Lahmam, Kithlish, Gederoth, Beth Dagon, Naamah र मक्केदा। तिनीहरूका बस्तीहरू समेत 16 सहरहरू हुन्। Libnah, Ether, Ashan, Iphtah, Ashnah, Nezib, Keilah, Achzib र मारेशा। तिनीहरूका बस्तीहरू समेत 9 सहरहरू हुन्। त्यसका सहरहरू र बस्तीहरू समेत एक्रोन, एक्रोनदेखि पश्चिमतिर अश्दोदका नजिकका सबै सहरहरू तिनीहरूका बस्तीहरू समेत, अश्दोद त्यसका सहरहरू र बस्तीहरू समेत, गाजा त्यसका सहरहरू र बस्तीहरू समेत, मिश्राको खोला र महासमुद्रको किनारसम्मै। फेरि पहाडी देशमा चाहिँ सामिर, यत्तीर, सोको, दन्ना, किर्यात सन्ना जो दबीर हो, अनाब, एस्तमोह, अनिम, गोसेन, होलोन र गिलोह तिनीहरूका बस्तीहरू समेत 11 सहरहरू हुन्। अरब, दुमा, एसान, यानुम, बेत तपुह, अपेका, हुम्ता, किर्यात अर्जा जो हेस्रोन हो र सिओर तिनीहरूका बस्तीहरू समेत 9 सहरहरू हुन्। माओन, कर्मेल, जीप, युत्ता, यिजरेल, योक्ताम, जानोह, कैन, गिबा र तिम्ना तिनीहरूका बस्तीहरू समेत 10 सहरहरू हुन्। हलहुल, बेतसर, गदोर, मारात, बेत अनोत र एल्ताकोन तिनीहरूका बस्तीहरू समेत 6 सहरहरू हुन्। किर्यात बाल जो किर्यात यारिम हो र रब्बा तिनीहरूका बस्तीहरू समेत 2 सहरहरू हुन्। फेरि उजाड स्थानमा चाहिँ बेत अराबा, मिद्धिन र सकाका, निप्सान, नुनको सहर र एन गद्दी तिनीहरूका बस्तीहरू समेत 6 सहरहरू हुन्। यरूशलेमका बासिन्दा यबूसीहरूलाई त यहूदाका सन्तानले धपाउन सकेनन्। ती यबूसीहरू आजको दिनसम्म यरूशलेमका यहूदाका सन्तानसँगै रहेका छन्।